हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो? मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो। एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न, स्पिड बढाउन पाउनुहुन्छ, ब्रेक नलाउन पाउनुहुन्छ, लेनभन्दा बाहिर जान पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन। शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन। यो सन्दर्भमा घटनाहरूमा जान्न, घटनाहरू तपाईँहरू सबै हामीलाई थाहा छ। एकपटक भयो भने त्यो संयोग हो भन्न सकिन्छ, दुईपटक भयो भने संयोग हो भन्न सकिन्छ, तर एउटै कुरा पटक पटक दोहोरिन्छ भने त्यो संयोग होइन, त्यो प्रवृत्ति हो। एकपटक भयो भनेदेखि गल्ती हो भन्न सकिन्छ, दुईपटक भयो भने गल्ती हो भन्न सकिन्छ, व्यक्तिको शैली होला भन्न सकिन्छ, तर पटक पटक एउटै कुरा दोहोरिँदै गर्दा त्यसो भनेर माफी दिने अधिकार छुट हामीसँग छैन। अब यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ? कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो। संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो। संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भएको छ। यो शासकीय अराजकताको छुट यो सरकारलाई हामीले दिनु हुँदैन।